Say that this is important part. अब अर्को फर्म रिजल्ट्स हेर्नुहोस्, संसारमा घटना घट्छ, घटना घट्छ, घटनामा हाम्रो के अधिकार छैन? घटनामा अधिकार छैन। आजभन्दा 5 वर्ष अगाडि नेपालमा भूकम्प आएको थियो, अहिले कोभिड-19 छ, भोलि के आउला we don't know. घटना घटिरहन्छ, हेर्नुहोस्, घटना घटिरहन्छ, तर हाम्रो अधिकार कहाँ छ? हाम्रो जवाब, त्यो घटनालाई हाम्रो जवाब, हाम्रो विकल्पहरू के छन्, त्यसमा नै हाम्रो सफलता लुकेको छ। साथी, घटनामा सफलता लुकेको छ। हेर्नुहोस्, मानिसको जीवनलाई हेर्नुहोस्, दुईजना बिजनेसम्यान हुनुहुन्छ अरे, दुईजना ठुला ठुला बिजनेसम्यान छन् अरे, दुईजनाको व्यापार खतम भयो अरे, यो कोभिड-19ले खतम भयो अरे, बर्बाद भयो। अब एउटा व्यक्तिले के भन्छ, बर्बाद भए म त जिन्दगी खतम भयो, उसले सुसाइड गर्छ। अर्कोले के भन्छ, यो घटना त भयो, मलाई मात्रै भएको छैन, सबैलाई भएको छ, अब म के गर्ने, अब म के गर्ने, मेरोमा विकल्प के छ भनेर ऊ झन् उत्साहित भएर आउँछ। अनि उसले बिजनेस गर्छ, उसको बिजनेस डबल हुन्छ। घटना एउटै हो, फरक केमा थियो? प्रत्युत्तरमा फरक थियो। त्यसलाई सम्बोधन कसरी गर्यो त? तपाईँको जीवन, तपाईँको अब आउने भविष्य भनेको घटना होइन, तपाईँको प्रत्युत्तरमा हो, घटनामा होइन। हेर्नुहोस्, राम्रो राम्रो घटना भएको मान्छेले पनि मौका चुकाउँछन्। घटनाले केही पनि गर्दैन, तपाईँको प्रत्युत्तर, जीवनलाई तपाईँले कसरी एड्रेस गर्नुहुन्छ, मौकालाई कसरी एड्रेस गर्नुहुन्छ। त आज हेर्नुहोस्, आजदेखिको कुनै पनि नकारात्मक घटना तपाईँको जीवनमा घट्यो भने त्यो घटनामा रुमलेर नबस्नुहोस्, ए मलाई किन भयो, यो भयो, यो भयो। होइन, हामी के गर्छौँ, कुनै घटना भन्दाखेरि म अभागी, मलाई भयो, यो भयो, त्यो भयो, कुरा खेलाएर बुनेर बसेर आफैलाई हामी के गर्छौँ, दुखी बनाउँछौँ, निराश बनाउँछौँ। त्यो गर्नु कहिल्यै हुन्न। अघि भने नि डिसोसिएट हुनुपर्छ। अब डिसोसिएट, त्योबाट के गर्ने, डिसोसिएट हुने, त्यसमा भावना हुने, अनि त्यसपछि विकल्पमा जाने। What is the best option I have? Number 1, number 2, number 3, तिनवटा विकल्प के छ मेरोमा? त्यो घटनाले मलाई के सिकायो, के विकल्प छ, म के गर्न सक्छु? त्यो अवस्थामा तपाईँको मस्तिष्कलाई तुरन्तै लानुपर्ने हुन्छ। यो हो एनएलपी भनेको, यो हो एनएलपी। घटनाले तपाईँलाई हाबी हुन दिनु हुँदैन, तपाईँलाई घटनाले हाबी हुन दिनु हुँदैन। तपाईँ घटनाभन्दा माथिको व्यक्ति हो के? You are the master. घटना घट्छ, हेर्नुहोस्, आज कोभिड-19 छ, अब के हुन्छ हुन्छ, we don't know. तर तपाईँको ब्रेनमा यो प्रकारको तपाईँले प्रोग्रामिङ गर्नुभयो, कुनै पनि घटना आउँदाखेरि म त्यो घटनामा म रुमलिँदैन, त्यो घटनाबाट म पाठ सिकेर अगाडि बढ्छु भन्ने तपाईँको ब्रेनमा प्रोग्रामिङ गर्नुहोस् त तपाईँलाई कुनै घटनाले पनि विचलित बनाउँदैन। हेर्नुहोस्, I'm telling you. किन? तपाईँले अप्सन क्रिएट, एनएलपी भनेको how many options you create in life. हेर्नुहोस्, अप्सन हो कि अप्सन, लाइफ भनेको अप्सन हो, विकल्प रोज्ने हो कि। एउटा ढोका बन्द हुन्छ त अर्को ढोका खोला हुन्छ यार साथी हो। लाइफ भनेको कति विशाल छ, विस्तृत छ। किन निराश हुने यार, किन निराश हुने? किन निराश हुने? कति विकल्प छ मसँग, म यति धनी व्यक्ति छु यार, एउटा दुइटा कुराले मलाई मुढा बनाउने हेत्तेरिको भएन नि हो मित्र। है, please energize yourself, have a good liking. तपाईँले आफूलाई मनको माया गर्नुहोस् क्या। सर्वोत्तम सृष्टि हो, हेर्नुहोस्, डाइनोसर जस्तो गयो, तपाईँ जिउँदा हुन्छ, म जिउँदा छु। वाट, हामी त मानिसको चोला लिएर आएको हुने हो। सानसानो कुरा त हामी जे पनि गर्न सक्छौँ। त्यो चाहिँ हो क्या, त्यो चाहिँ प्रोग्रामिङ हुनुपर्छ हाम्रोमा जहिले पनि। That is the programming. Event is not important, what is important your response to the event, your response to the event. साथी हो, यसलाई तपाईँहरूले एकदमै भनौँ न ट्याटु गरेर राखे पनि हुन्छ यसलाई, यो फर्मुलालाई E plus R equals O भनेर ट्याटु गरे पनि हुन्छ यसलाई। हेर्नुहोस्, अहिले तपाईँ जानुहोस् त, तपाईँ गुगलमा गएर जानुभयो भने त्यहाँ ब्यान्ड निक्लेको छ, ब्यान्ड हातमा लाउने रिस्ट ब्यान्ड हुन्छ नि, फ्रेन्डसिप ब्यान्ड जस्तै E plus R equals O भनेर मान्छे लाएर हिँडिरहेको छ। हेर्नुहोस्, किन? यसले ऊर्जा दिन्छ क्या। अनि यो कसको फर्मुला हो? ज्याक क्यानफिल्ड भनेको एउटा किताब छ, the success principles भन्ने छ। त्यो किताब तपाईँहरूले गुगलमा गएर पिडिएफ सक्सेस प्रिन्सिपल्स खोज्नुभयो भने त्यो सित्तैमा तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यो किताब पढ्नु होला, the success principles, amazing book छ। सक्सेसमा कुन कुन प्रिन्सिपल चाहिन्छ सक्सेसफुल हुनलाई? ज्यान क्यानफिल्ड भन्ने एउटा साधारण व्यक्ति हुनुहुन्थ्यो, हेर्नुहोस्, एउटा स्कुल टिचर हुनुहुन्थ्यो, स्कुल टिचर आज न्युयोर्क बेस्ट सेलरको सबभन्दा बढी बेस्ट सेलर किताब लेख्ने व्यक्ति त्यो हो। सबभन्दा बढी अरबौँ पैसा कमाइसक्यो उसले। एउटा सानो स्कुल टिचर थियो, उसले के गर्यो? उसले चिकन सुप भन्ने किताब निकाल्यो। Chicken soup for soul, chicken soup for teenager, chicken soup for wife, chicken soup for husband भन्ने उसको सिरिज छ किताबहरू, यति बिना सिरिज किताब छ। त्यो पनि तपाईँहरू युट्युबमा जानुभयो भने युट्युबबाट मात्रै तपाईँले अडियो सुन्नु सक्नुहुन्छ त्यो किताबको। तपाईँ गुगलमा जानुभयो भने गुगलबाट त्यो किताब डाउनलोड गर्नु सक्नुहुन्छ। त्यो किताब उहाँले सिरिज निकाल्नु भयो, chicken soup for student, chicken soup for teachers, chicken soup for businessman, chicken soup for lovers, chicken soup for whatever. ए उहाँको जे पनि छ। अनि त्यो किताबहरू यति सक्सेसफुल भयो कि आज उहाँ क्यालिफोर्नियामा नेपाली 1 अरबको घरमा बस्छ। It is possible, eh? See, एउटा स्कुल टिचर यार, कमान, उसको लाइफ पढ्नुहोस्। तपाईँ आज त्यो युट्युबमा गएर ज्याक JACK Jack can CANFILD Jack Canfield भनेर हान्नुहोस् युट्युबमा, अनि उहाँको सुन्नुहोस् त, ओहो धेरै टिप्स पाउनुहुन्छ उहाँबाट। So you have to energize yourself है। अहिले तपाईँहरू कति भाग्यमान हुनुहुन्छ, मिडिया छ त। हाम्रो जमानामा कहाँ युट्युब थियो साथी हो। ओहो मलाई एनएलपीको किताब पाउनुलाई कति कष्ट झेल्नुपर्ने त्यति बेला। आज तपाईँको हातमा छ सबै कुरो त। अब पनि तपाईँहरू के बन्नु सक्नु भएन भने कसैलाई दोषाउनु पाउँदैन है साथी है, कसैलाई दोषाउनु। अबको स्थितिमा तपाईँ फेल भन्यो भने बिल गेट्सले के भन्छ? If you are born poor, if you are born poor, that is not your fault. यदि तपाईँ गरिब भएर जन्मनु भयो भने तपाईँको गल्ती होइन, तर if you die poor, that is your fault. तर तपाईँ गरिब भएर मर्नु भयो भने त्यो तपाईँको जिम्मेवार हो क्या साथी, that is तपाईँको जिम्मेवार हो। गरिब भएर जन्मे तपाईँको जिम्मेवार होइन, तर तपाईँ गरिब भएर मर्नु भयो भने त्यो तपाईँको जिम्मेवार, तपाईँको दायित्व हो। So get going, get going in life, get going in life. त अब हामी बिलिफमा आउँदैछौँ। अब बिलिफ इम्पोर्टेन्ट छ है। जबसम्म हाम्रो बिलिफ चेन्ज हुँदैन नि, लिमिटेड बिलिफ भन्छ क्या। लिमिटेड बिलिफ भनेको चाहिँ हाम्रोले धेरै हामीले नकारात्मक विश्वासहरू पालेर राखेको छ। रिसर्च गर्दाखेरि के पाएँ कि यो 10वटा चाहिँ प्रायः सबै मान्छेमा हुन्छ। जस्तो कि म बुढो भएँ, मान्छेले बहाना क्या भन्छ, that's a lie, that's a lie. तपाईँहरूले केएफसी सुन्नुभएको छ? KFC, Kentucky Fried Chicken, Colonel Sanders भन्ने मान्छेले गरेर हेर्नुहोस्, उहाँ 60 वर्षको उमेरमा उहाँ रिटायर हुनुभयो। अनि उहाँ ज्वारे हुनुहुन्थ्यो, सबै पैसा खतम गरेर हेर्नुहोस्, केही पनि थिएन, पैसा केही थिएन। अनि यस्तो समय आएको थियो होला कि उहाँ चाहिँ भत्ता लिने भन्छ नि अमेरिकामा, सोसियल सेक्युरिटी भन्छ नि, भत्ता दिने समय आएको थियो हेर्नुहोस् है। अनि उहाँ जब भत्ता लिनु जानुभयो भने उहाँ आत्मज्ञानी भएछ, म यस्तो मान्छे भत्ता लिने भनेर उहाँले मेरोमा के छ भनेर सोच्नु थाल्नुभयो। What resources आयो घरमा गएर उसले सोच्नुभयो, ओहो म आर्मीमा हुँदाखेरि मैले फ्राइड चिकन बनाउँथेँ, सबैले तारिफ गर्थ्यो मेरो फ्राइड चिकन बनाउँदाखेरि, ओहो कर्नल स्यान्डर्स तिम्रो फ्राइड चिकन त क्या खतरा छ, अब म यो फ्राइड चिकन बनाएर म बिक्री गर्न चाहन्छु भनेर उसले फ्राइड चिकन बनाएर ऊ एउटा पसलमा गएर भएर भन्यो, मेरोमा यस्तो फर्मुला छ फ्राइड चिकनको, तपाईँले यो फर्मुला युज गर्नुभयो भने तपाईँ पनि धनी हुनुहुन्छ, म पनि धनी हुनुहुन्छ। के भन्नु थाहा छ उहाँलाई? उहाँ चाहिँ व्हाइट सुटमा हुन्थ्यो, दारी पनि हुन्थ्यो, के ए बुढो मान्छे 65 वर्ष पुगिसकेपछि तैँले मलाई फ्राइड चिकन सिकाउने, गेट आउट फ्रम here. उहाँले लेख्नुहुन्छ आफ्नो किताबमा, 6 महिनासम्म भौतार्नु भयो, 6 महिना भयो भौतार्नु भयो त्यो चिकनको रेसिपी लिएर, त्यो चिकन बनाउने तरिकाको एउटा फर्मुला लिएर। कसैले विश्वास गरेन। एक दिन हेर्नु, साँझको समय थियो, एउटा रेस्टुरेन्टमा आइपुग्यो, साँझको समय थियो, थाकेको थियो, उसको त्यो सेतो सुट थियो नि सबै मैला भएको थियो हेर्नुहोस्, थकित, अनुहारमा पनि थकित, अनि धकधक गर्यो उहाँले। अनि एउटा लेडी बाहिर निक्ल्यो, त्यो लेडीले के भन्यो, उसलाई हेऱ्यो, ओहो हजुर आउनुहोस् आउनुहोस्, तपाईँ एकदम थकित हुनुहुन्छ। उसले भन्यो, no no no, my name is Colonel Sanders, I have the best chicken recipe in the world, if you take it you become millionaire, I become millionaire. त्यो लेडीलाई दया लाग्यो, बुढो मान्छे यस्तो बेलामा बेलुकी समयमा भित्र आउनुहोस् न, प्लिज आउनुहोस् भनेर उसलाई लग्यो। अनि बस्नुहोस् भनेर, न अब तपाईँलाई म सुप दिन्छु, खानुहोस् सुप भन्नु। I'm not a beggar, म भिखारी होइन, म तपाईँलाई चिकन बनाउनु सिकाउँछु। त्यो लेडीलाई यति माया लाग्यो, हुन्छ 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 भन्यो। अनि कर्नल स्यान्डर्सले चिकन मगायो, हेर्नुहोस्, चिकन मगाएर चिकन बनाउनु थाल्यो। चिकन बनाएपछि त्यसलाई म्यारिनेट गरेर एकछिन राख्यो फ्रिजमा 1-1.5 घन्टा। त्यो लेडी पर्खिरह्यो, अनि उसले चिकन बनायो। चिकन बनाएर त्यो लेडीलाई चाख्नु दियो। त्यो लेडीले मुखमा चिकन हालेपछि वाउ, त्यो दिनदेखिको केएफसी सुरु भयो हेर्नुहोस्। अनि जब ऊ मऱ्यो, मर्दाखेरि उहाँको मृत्यु हुँदाखेरि केएफसी 150वटा देशमा फ्रेन्चाइजी भएको छ हेर्नुहोस्। ऊ अरबपति खरबपति भएर मऱ्यो। त्यही हो क्या, I'm to old भन्यो भने यो कहिले पनि you are never too old. अर्को, I'm not smart enough, मेरोमा छैन यार, म फल्ना कति स्मार्ट छ हेर्न। अघि एनएलपीको जब तपाईँलाई म स्मार्ट छुइनँ फल्ना भन्दा I have all the resources in me to be success. त्यो फर्मुला हालिहाल्नुपर्छ। मेरोमा सम्पूर्ण गुण छ, म कोही भन्दा कम छुइनँ। यो भनेको यो लिमिटेड बिलिफ हो, यो झुटो विश्वास हो। यो विश्वासको साँगलोमा बस्नु भएको छ भने त्यसलाई आज तोड्ने दिन आज हेर्नुहोस्। अर्को, I am afraid of trying and failing. ओ धेरै मान्छे के थाहा छ, फेलियरसँग डराउँछ क्या। अघि भने there is no failure only feedback. हेर्नुहोस् एनएलपी कति राम्रो, there is no failure only feedback. जब तपाईँलाई असफल हुन्छ जस्तो लाग्छ भने तुरन्त के भन्ने, there is no failure only feedback. Failure छैन, असफल भन्ने छैन, शब्दै छैन, खालि त्यसबाट के म सिक्न सक्छु। सो यो एकदमै खतरा छ। नम्बर 3, धेरै मान्छेहरूले एउटा एकपल्ट दुईपल्ट गरेपछि नम्बर 2ले त्यसपछि आएर sorry I am not educated enough, ए म त पढेकै छुइनँ, त्यो पनि लिमिटेड बिलिफ हो। ओके, पढ्नुपर्छ, पढ्नु is important, I am not saying, तर कुनै कारणवशले तपाईँले पढ्नु भएको छैन, तपाईँ ग्रेजुएट हुनुभएको छैन भने त्यो तपाईँको लागि बाधक बन्दैन। हेर्नुहोस्, बाधक बन्दैन। यदि तपाईँले गर्नु चाहनुहुन्छ भने तपाईँ कुनै अवस्थामा हुनुहुन्छ तपाईँले गर्न सक्नुहुन्छ। त्यो पनि झुटो विश्वास हो, म एजुकेटेड छुइनँ भने। त्यसपछि I have no money to make money, मेरोमा पैसै छैन यार, पैसा बिना के बिजनेसै हुँदैन, त्यो पनि झुटो विश्वास हो। हेर्नुहोस्, यदि पैसाले मात्रै बिजनेस हुने भए ब्याङ्कहरू किन आउँथ्यो? हेर्नुहोस्, बिजनेस आइडियाले हुन्छ। हेर्नुहोस्, झन् यो मल्टिलेभल मार्केटिङ भने त पैसै बिना लगानी गर्ने हो। हेर्नुहोस्, यो अलिकति लगानी गरेर तपाईँ अरबपति भन्ने यो बिजनेस हो। त पैसा छैन र बिजनेस गर्नु सक्छ भन्ने त्यो पनि झुटो विश्वास हो, त्यसलाई पनि तोड्नुपर्ने हुन्छ। हेर्नुहोस्, इम्पोर्टेन्ट छ। हेर्नुहोस् साथी, मैले भने अर्को, I have already tried everything, मैले त के के कुरा गरेँ, सबै कुरोमा असफल भएँ, अब म सक्दिनँ, यो पनि झुटो विश्वास हो। अझै एकपल्ट गर्नुहोस्। अघि भने त अल्भा एडिसनले 1000 पल्ट बल्ब बनाउनु गर्यो, उसले पनि यही सोच, मैले त गरिसकेँ अब हुँदैन भने बल्ब बल्थ्यो होला आज। There is always next time, there is always next time, never give up. अर्को, it is selfish of to, हे कोही मान्छे भन्छ नि है, यत्रो पैसा कमाउनु हुँदैन यार, पैसा राम्रो छैन, पैसा ठिक छैन, सेल्फिस हो। That is a lie. Money is important. जसले पैसा इम्पोर्टेन्ट छैन भनेको that fellow is a liar. Money is important, money will make your life comfortable. पैसा कमाउनुपर्छ, हेर्नुहोस्, पैसा कमाउनुपर्छ, तर पैसा कमाउँदाखेरि इमान्दारसँग कमाउनुपर्छ। अधिकार हो, अधिकार हो, प्रत्येकको अधिकार हो। कति मान्छेहरू पैसा कमाउनलाई के हुन्छ भने किसिमको फिलिङ हुन्छ कि ए धनी, त्यो सबै झुटो विश्वास हो। किन नकमाउनु पैसा? Why not? त्यो तपाईँले पैसा कमाउनु भयो भने के गर्नुहुन्छ? धेरैलाई मद्दत गर्न सक्नुहुन्छ। सम्झनुहोस्, अबको 5 वर्षमा तपाईँकोमा 10 करोड छ भने तपाईँले तपाईँको गाउँमा स्कुल बनाउन सक्नुहुन्छ, तपाईँ कति विद्यार्थीलाई स्कलरसिप दिन सक्नुहुन्छ, कतिजनालाई तपाईँले हेल्प गर्नु सक्नुहुन्छ भन्नुहोस् त। त्यो पनि त छ नि। त्यो सोच गलत हो है। धेरै मान्छे त्यो सोचले पीडित हुन्छ, त्यो सोच गलत हो साथी हो, यो मेरोमा थियो। अर्को, I don't feel that I really deserve it, होइन म त यसको योग्य छुइनँ। खतरा खतरा भाइरस हो, खतरा भाइरस। मैले यो धेरै मान्छेले म पीडित भएको छु। म जब स्कुलमा हुन्थेँ नि है, मैले एउटा टिचरलाई भनेको थिएँ मैले एकपल्ट, तपाईँ अब एकदमै राम्रो हुनुहुन्छ, अब 5 वर्षपछि तपाईँलाई चाहिँ म प्रिन्सिपल भएको हेर्न चाहन्छु भन्दा त्यो मान्छे ए सर म कहाँ हुन्छ र, ओहो म सक्दिनँ। हेर्नुहोस् त, हिंता बोध, आफ्नो भएको खजनालाई नै थाहा हुँदैन। अघिको चिल हो, चिल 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 जस्तो हो, ऊ कुखुरा नै बस्छ, उसले आफ्नो भित्रको क्षमता बुझेको छैन। आफूलाई कहिले पनि हिंता बोध नगर्नुहोस् प्लिज साथी हो। तपाईँहरूको you are all unique, तपाईँहरू सबै अद्वितीय हुनुहुन्छ। I don't have will power, मसँग इच्छा शक्ति नै छैन। No no, that is a lie. किन छैन? किन छैन? 100% छ। अनि अल गुड वान are taking, सबैले राम्रो राम्रो गर्यो। अब जस्तो मल्टी लेभलमा के हुन्छ भने थाहा छ सबैलाई, तपाईँले जाँदाखेरि ओ भर्खर म यो लेभलमा हुन्छ, ओ त्यो मान्छे त त्यहाँ पुगेको छ, कहिले पुग्ने त्यहाँनिर, त्यो खालको सोच हुन्छ कि मल्टी लेभल मार्केटिङमा। एकदम गाह्रो सोच हो यो। त्यो मान्छेलाई त्यहाँ गर्नलाई उसले के गरेको छ होला? अबको बस्नुहोस् न, एक वर्षपछि तपाईँ पनि त्यो त्यहाँ जान सक्नुहुन्छ है। है, सबै त गइसकेको छ, सबै माथि भएछ, अब के गर्ने, म त तल पुच्छरमा छु भन्ने धेरै मान्छे मैले सोचेको छु मैले गर्दाखेरि क्या multi level. It's a very dangerous thing. त्यो तपाईँ त्यसलाई कन्भिन्स गराउनुपर्छ। जो व्यक्ति आज माथि थियो त्यो एक दिन तपाईँ जस्तै थियो, जो व्यक्ति अहिले माथि छ त्यो दिन तपाईँ जस्तै थियो। हेर्नुहोस्, तपाईँ जस्तै थियो। These are very important. So यो सबै भनेको यो विश्वास अलिक धेरै छन्, हेर्नुहोस् धेरै छन्, तर यो सोचहरू भनेको साङ्लो हो, मानसिक साङ्लो हो, यसलाई तोड्नुपर्ने हुन्छ। यही हो मानसिक साङ्लो भनेको यही हो। यो गधा हेर्नुहोस् त, मजाले बसिरहेको छ प्लास्टिकमा बाँधेर, उसले किन देख्दैन? किनभने यो गधालाई सानोमा हुँदाखेरि एउटा डोरीले बाँधेर खम्बामा बाँधेको थियो होला। कतिचोटि उसले निक्लिन कोसिस गर्यो, कति कोसिस गर्यो, उसले के गर्यो, प्रोग्रामिङ बाँध्यो कि म चुप्प लागेर बस्नुपर्छ। उसले कहिले पनि आफ्नो त्यो नकारात्मक सोचलाई प्रश्न गरेन, प्रश्न गरेन। साथीहरू, हामी पनि यसरी नै जकडेर बसेका हुन्थ्यौँ पुरानो सोचहरूमा, नकारात्मक सोचहरूमा। हामी त्यसलाई कहिले पनि च्यालेन्ज गर्दैनौँ। त हाम्रो मानसिक चेन्ज छ नि, साङ्लो छ नि, त्यो सबभन्दा ठुलो शारीरिक साङ्लो भन्दा। तपाईँले झमक कुमारीको नाम सुन्नु भएको छ नि, जीवन काँडाको फुल। त्यो लेडीको के छ हेर्नुहोस् शारीरिक हिसाबले, तर उसको सोच कति उर्वर छ। त्यही हो साथी, मानसिक साङ्लो जोड्नुपर्छ, मानसिक साङ्लो जोड्नु। र एनएलपीले तपाईँलाई अघि मैले जति पनि कुरो भनिरहेको छु है, त्यो कुरोहरू तपाईँले बारम्बार याद गर्नुहोस्, आफूलाई च्यालेन्ज गर्नुहोस्। I am born to be successful in life, I am to born to champion, there is no failure, only success. है, त्यो कुरोहरू बारम्बार भन्नुपर्छ कि प्रोग्रामिङ गर्नु गाह्रो छ है, त you can do it, you can do it, it's very important. अब हामी बिलिफ सिस्टममा आउँदैछौँ। बिलिफ भनेको यो हामी सफलताको चक्रमा हुन्छौँ कि विफलताको चक्रमा हुन्छौँ। त्यसले गर्दा सबभन्दा पहिला कुरो हामी बिलिफलाई, यदि तपाईँले मल्टिलेभल मार्केटिङमा तपाईँ माथि पुग्न चाहनुहुन्छ भने तपाईँले एक्सन नम्बर 3मा मात्रै गरेर हुँदैन। एक्सन भनेको तेस्रो कुरो हो। सबभन्दा पहिला तपाईँलाई विश्वास, म यो विधामा नम्बर 1 हुन्छु भनेर तपाईँले आफूलाई तयारी गर्नु। त्यो गरेपछि तपाईँको सम्पूर्ण क्षमताहरू बाहिर निक्लिन्छ अनि तपाईँ एक्सनमा जानुहुन्छ, तपाईँको रिजल्ट राम्रो हुन्छ। तपाईँ अर्ध विश्वास लिएर, नेगेटिभ विश्वास लिएर तपाईँ मैदानमा निक्लिनु भयो भने तपाईँले लाखौँ कोसिस गर्नुहोस्, तपाईँ सफल हुनुहुन्न। हेर्नुहोस्, लाखौँ कोसिस। धेरै मान्छेहरू के भन्छ, मैले यत्रो गरिसकेँ के हुँदैन त भन्छ। किन? उसको विश्वास हुँदैन, विश्वास हुँदैन। म धेरै विद्यार्थीहरू काउन्सिलिङ गर्छु होइन, प्यारेन्ट्सहरूले भन्छ मेरो छोराछोरी पढ्दै पढ्दैन। मैले भन्छु तपाईँले पढ भनेर विद्यार्थी पढ्दैन, उसको विश्वास के छ पढाइको, विश्वास के छ, पढ्नु सक्छु भन्न सक्छ, उसलाई विश्वास छ। उसले पढाइलाई के अर्थ दिएको छ, पढाइ इम्पोर्टेन्ट हो भन्ने छ, त्यो भएर मात्रै उसले उसको क्षमता निकाल्छ। नम्बर 2 पोटेन्सियल, आफ्नो क्षमताहरू। त्यसपछि ऊ एक्सनमा जान्छ, ऊ रिजल्ट हुन्छ। मानिलियो एउटा व्यक्ति छ जसलाई के छ, उसको विश्वास के छ, म अगाडि आएर बोल्नै सक्दिनँ, म पब्लिक स्पिकिङ गर्न सक्दिनँ। उसलाई हामीले एकैचोटि लगेर बोल्न लायौँ, नम्बर 3मा लगेर बोल्न भइहाल्छ नि, बोल्न न अगाडि आएर। ऊ बोल्छ, बोलेपछि उसले राम्रो बोल्दैन, अनि ऊ के हुन्छ, उसको रिजल्ट के हुन्छ, राम्रो बोल्दैन, मान्छेले उसलाई गिल्ला गर्छ, उसले के भन्छ, मैले भनेको थिएँ त म बोल्न सक्दिनँ भनेर मलाई जबरजस्ती किन गरे। उसको जति विश्वास छ त्यो पनि कम हुन्छ। तर त्यो एउटा कुनै व्यक्तिलाई तपाईँले राखेर हेर, मान्छे जन्मैदेखिको वक्ता भएर जन्मेको छैन, तिमी गर्न सक्छौ भनेर उसलाई काउन्सिलिङ गरायो, तिमी युट्युबमा जाऊ हेर, प्र्याक्टिस गर भनेर उसलाई प्रोत्साहन दिएर उसको जुन चाहिँ विश्वासलाई तिमी गर्न सक्छौ भनेर अगाडि लानुहोस्। त्यो व्यक्तिले आफ्नो सम्पूर्ण क्षमताहरू निकालेर कोसिस गर्छ, ऊ एक्सनमा आएर बोल्छ, बोलेपछि के हुन्छ, उसले राम्रो बोल्छ अनि सबै मान्छेले तारिफ गर्छ, उसले के भन्छ, ओहो, र ऊ के भयो, ऊ सफलताको चक्रमा गयो। त्यसले गर्दा सबभन्दा पहिलो तपाईँको विश्वासलाई आज घरमा जानुहोस्, घरमा गएर एउटा कपी लिनुहोस्, कपी लिएर आजसम्म तपाईँको नेगेटिभ बिलिफहरू, नकारात्मक सोचहरू, नकारात्मक विश्वासहरू के के छ, के कारणले गर्दा तपाईँ आज आफूले चाहेको जस्तो गर्नु सक्नु भएको छ, त्यसको मूल्याङ्कन गर्नु, अडिट गर्नुहोस्, निष्पक्ष, आफूलाई हिंताबोध गर्नुहोस्, ए म त यस्तो व्यक्ति नभन्नुहोस्, एकदम निष्पक्ष भएर आफूलाई अडिट गर्नुहोस् अनि त्यो विश्वासहरूलाई एक एक गर्दै तोड्दै जानुहोस्, एक एक गर्दै तोड्दै जानुहोस्, एक एक गर्दै तोड्दै जानुहोस्। हेर्नुहोस् तपाईँको प्रोग्रामिङ माइन्ड क्लियर हुन्छ, तपाईँ नयाँ ऊर्जामा आउनुहुन्छ। This is what you do. अब लाइभ ट्रेनिङ छैन, लाइभ ट्रेनिङमा म तपाईँहरूलाई गराउँथेँ है। Okay, once more. I'm born to be a champion in my life. I'm born to be a champion in my life. I'm born to be a champion in my life. I'm born to be a champion in my life. I'm born to be champion in my... Yes, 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 yes. I can do it. I can do it. Come on, सबैले हात यसो गरौँ, हात यसो गरौँ, माथि राखौँ, माथि माथि, हात माथि। म 1 2 3 माथि, सबैले हात माथि गरौँ, यसरी माथि। म 1 2 3 भन्छु, यस भन्ने है त। 1 2 3, yes. Once again, माथि हात, 1 2 3, yes. Okay, great. Yes, yes, yes. We can do it. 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 तपाईँहरू जस्तो 200 जना व्यक्तिहरू ऊर्जामा आयो भने यो नेपालले कहाँ पल्टिन्छ हेर्नुहोस्। You have a great responsibility. You can do it. तपाईँ हल्लाउनुहुन्छ है, ए हल्लाउनुहुन्छ। I'm telling you.